नमस्कार साथीहरू, म वीरेन महाजन आज पनि उपस्थित भएको छु BM एन्टरटेनमेन्टको तर्फबाट तपाईहरुलाई विभिन्न किसिमको टेक्निकल सम्बन्धी ज्ञान लिएर। मैले योभन्दा अघिल्लो भिडियोहरूमा टेक्निकल सम्बन्धी धेरै किसिमका जानकारीहरू दिइसकेको छु। तपाईहरुलाई जस्तै फोटो बनाउने, PNG कसरी बनाउने, ब्याकग्राउन्ड कसरी चेन्ज गर्ने भन्ने कुराको जानकारी दिइसकेको छु। त्यसका अलावा मैले तपाईहरुलाई कभर नृत्यहरू, कभर सङहरू पनि लिएर आइसकेको छु र आज म तपाईहरुलाई टेक्निकल सम्बन्धी जानकारी दिन जाँदैछु। जुन टेक्निकल सम्बन्धी जानकारी रहेको छ ब्लोर। हजुर, हामी सबैमा DSLR camera नहुन सक्छ, यानि कि DSLR क्यामेराबाट हामीले ब्लोर फोटो लिन सकिन्छ। हुन त अहिले पनि कुनै कुनै मोबाइलबाट ब्लोर फोटोहरू हामी लिन सकिन्छ, तथापि धेरै जस्तो मोबाइलहरूमा हामीलाई ब्लोरको फङ्सन नभएको हामीले पाएका छौँ। त्यसैले म आज ती साथीहरूलाई ब्लोर फोटो कसरी बनाउने भन्ने कुरा जानकारी दिन जाँदैछु, ती साथीहरूलाई सिकाउन जाँदैछु। हामीसँग DSLR camera छैन जसबाट हामी फोटो खिच्न सकौँ, ब्लोर फोटो खिच्न सकौँ, तर हामी फोटो एडिटरबाट आफूले खिचेको ओरिजिनल फोटोलाई, आफूले खिचेको नर्मल फोटोलाई ब्लोर कसरी बनाउने भन्ने कुराको सिर्फ तपाईँलाई म जानकारी दिन चाहन्छु। तपाईँले देखिराख्नु भएको छ मेरो मोबाइलको वालपेपरमा तपाईँहरूले ब्लोर फोटो देखिराख्नु भएको छ। यो कुनै पनि DSLR क्यामेराबाट खिचेको होइन, यो सिम्पल मोबाइलबाट खिचेको नर्मल फोटो हो। यस्तो तपाईँले वालपेपरमा जस्तो देख्नुभएको छ त्यस्तो फोटो तपाईँहरू कसरी बनाउने भन्ने कुराको म तपाईँलाई जानकारी दिन चाहँदैछु। सबैभन्दा पहिले तपाईँ गुगलमा जानुहोस्, प्ले स्टोरमा जानुहोस्, प्ले स्टोरमा लेख्नुहोस् पिक्स आर्ट। हजुर, मेरोमा नेटवर्क अहिले जडान भएको छैन किनभने मैले अगाडि नै पिक्स आर्ट एप्लिकेसन डाउनलोड गरेको हुँदा तपाईँहरूलाई मैले यस सम्बन्धी जानकारी दिन सकिनँ, त्यसका लागि म क्षमा माग्न चाहन्छु। तपाईँले पिक्स आर्ट एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ ताकि तपाईँले यहाँ पिक्स आर्टको आइकन यस्तो छ देखिराख्नु भएको छ, पिक्स आर्ट पी लेखिएको छ, तपाईँले यसलाई क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि पिक्स आर्ट ओपन हुन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ एउटा फोटो बनाएको छ। तपाईँले यानि कि भनौँ पिक्स आर्टबाट बनाएको फोटो तपाईँले पिक्स आर्टमा अपलोड पनि गर्न सक्नुहुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ धेरैले धेरै भ्युज रहेको छ। एक दिन अगाडि मात्रै बनाएको फोटो हो यो। 24,28,148 भ्युज आइसकेको छ यो एउटा फोटोमा। हो, तपाईँले आफूले बनाएको फोटोलाई पनि यसरी अपलोड गर्न सक्नुहुन्छ। सबैभन्दा हामी जान चाहन्छौँ प्लस आइकनमा। तपाईँले यहाँ देख्न सक्नुहुन्छ होमको icon, search icon, plus icon, gift icon, main icon मध्ये तपाईँले प्लस आइकनमा क्लिक गर्नुहोस्। प्लस आइकनमा क्लिक गरिसकेपछि तपाईँले कुन फोटोलाई ब्लोर बनाउन चाहनुहुन्छ, त्यो तपाईँले कुन फोटोलाई ब्लोर बनाउन चाहनुहुन्छ त्यो फोटोलाई क्लिक गर्नुहोस्। तपाईँले यहाँ देख्न सक्नुहुन्छ राइट साइडमा अल फोटोज, अल फोटोजमा क्लिक गर्नुहोस्। अल फोटोजमा क्लिक गरिसकेपछि तपाईँले रिसेन्टमा क्लिक गर्नुहोस्। रिसेन्टमा क्लिक गरिसकेपछि ग्यालरीमा क्लिक गर्नुहोस्। आफूले राखेको फोटो कहाँ छ त्यो फोटोलाई आफूले सिलेक्ट गर्नुहोस्। मैले क्यामेरामा राखेको छु, क्यामेरामा राखेको फोटोलाई मैले ब्लोर बनाउन जाँदैछु। एउटा जो कोही फोटो तपाईँले तान्न सक्नुहुन्छ अनि यसलाई तपाईँले यतिकै पनि राख्न सक्नुहुन्छ, या त भनौँ तपाईँले यसलाई क्रोप पनि गर्न सक्नुहुन्छ। मैले क्रोप गरेर बनाएँ, टुल्समा क्लिक गरेँ, क्रोपमा क्लिक गरेँ। क्रोपमा क्लिक गरिसकेपछि यसलाई थोरै मैले सिलेक्ट गरिदिएँ। म यत्तिकै बनाउन चाहन्छु। यो फोटो सिलेक्ट गरिसकेपछि तपाईँले राइटमा क्लिक गर्नुहोस्। राइट क्लिक गरिसकेपछि तपाईँले यो फोटोलाई ब्लर बनाउन चाहनुहुन्छ। तपाईँले यहाँ ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ विभिन्न किसिमका फुलहरू फुलेको छ, रुखहरू आएको छ। तपाईँले ती रुखहरूलाई, तपाईँले ती फुलहरूलाई कसरी ब्लर गर्ने भन्ने कुराको म तपाईँलाई आज जानकारी दिँदैछु। तपाईँले क्लिक गर्नुहोस् इफेक्टमा। तपाईँले तल देख्न सक्नुहुन्छ विभिन्न आइकनहरू, जसमध्ये तपाईँले इफेक्टमा क्लिक गर्नुहोस्। इफेक्टमा क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ फिल्टर, एफएक्स, म्याजिक, ब्लोर भनेर तपाईँले देख्न सक्नुहुन्छ आदि इत्यादि। तपाईँले यहाँ सुविधाहरू आदि इत्यादि तपाईँले यहाँ आइकनहरू देख्न सक्नुहुन्छ। तपाईँले क्लिक गर्नुहोस् ब्लोरमा। ब्लोरमा क्लिक गरिसकेपछि त्यहाँ माथि तपाईँले फोटोमा देख्न सक्नुहुन्छ non blur, lens blur, smart blur भनेर देख्न सक्नुहुन्छ। तपाईँले यहाँ सिर्फ ब्लोरमा क्लिक गर्नुहोस्। ब्लोरमा क्लिक गरिसकेपछि ब्लोर भइसकेको छ भन्दा पनि तपाईँले यहाँ ब्लोर भइसकेको छ। तपाईँले योभन्दा अझै आफ्नो फोटोलाई ब्लोर बनाउन चाहनुहुन्छ भने फेरि ब्लोरलाई एकचोटि क्लिक गर्नुहोस्। यहाँ आएको छ ब्लोर र फेड भनेर। तपाईँले यसलाई अब ब्लोरमा थोरै सारेर आफूले कति ब्लोर बनाउने त्यसलाई घटाउन बढाउन सक्नुहुन्छ। हजुर, ओके, मैले यतिकै बनाउन चाहेँ। तपाईँले यहाँ मल्टिपललाई पनि अथवा यसरी तपाईँले कलर पनि डिजाइन गर्न सक्नुहुन्छ, तर हामीलाई त्यो अहिले आवश्यक छैन। त्यसैले हामीले यसलाई नर्मलै गऱ्यौँ। मैले राइट क्लिक गरेँ। राइट क्लिक गरिसकेपछि यो फोटो ब्लोर भएको छ, यानि कि भनौँ यो फोटो पुरै ब्लोर भएको छ। अब यसमा आफ्नो फोटो कसरी ल्याउने त भन्दाखेरि स्लाइड गर्नुहोस्। स्लाइड गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ एड फोटो। एड फोटोमा क्लिक गर्नुहोस्। एड फोटोमा क्लिक गरिसकेपछि तपाईँले अहिलेको फोटोलाई सिलेक्ट गर्नुहोस्। अहिलेको फोटोलाई सिलेक्ट गरिसकेपछि तपाईँले यहाँ 10वटा फोटोसम्म सिलेक्ट गर्न सक्नुहुन्छ, तर हामीले एउटा मात्रै फोटो बनाउनु परेको हुँदा हामीले एउटा फोटोलाई सिलेक्ट गरौँ। त्यसैले माथि राइट साइडमा आएको छ एड वान। यदि तपाईँले दुईवटा फोटोलाई सिलेक्ट गर्नुभयो भने त्यहाँ आउन सक्छ एड टू। ओके, हामीले एड वानलाई क्लिक गऱ्यौँ।
8:1 मा क्लिक गरिसकेपछि तपाईँले यसलाई थोरै ठुलो बनाउनुहोस् र यसलाई क्रप गर्नुहोस्। अगाडि तपाईँले जति क्रप गर्नुभएको छ त्यति नै तपाईँले यसलाई अन्दाजी क्रप गर्न सक्नुहुन्छ। र मैले यसलाई राइट क्लिक गरिदिएँ। राइट क्लिक गरेपछि यसलाई मैले ठुलो बनाएँ। ठुलो बनाएपछि तपाईँले माथि देख्न सक्नुहुन्छ एउटा प्लसको आइकन र अर्को रहेको छ इरेजरको आइकन। इरेजरको आइकनमा तपाईँले क्लिक गर्नुहोस्। अब इरेजरको आइकनमा क्लिक गरेपछि तपाईँले तल देख्न सक्नुहुन्छ ब्रसको आइकन, इरेजरको आइकन देख्न सक्नुहुन्छ, मान्छेको आइकन देख्न सक्नुहुन्छ। तपाईँले मान्छेको आइकनमा क्लिक गर्नुहोस्। मान्छेको आइकनमा क्लिक गरिसकेपछि हेर्नुहोस् तपाईँको फोटो पछाडिको तपाईँको फोटो भनौँ पिएनजी भइसकेको छ। पिएनजी भन्नुको मतलब यदि तपाईँले कुनै पनि फोटो पिएनजी, आफ्नो फोटो पिएनजी बनाउनुहुन्छ भने आफ्नो फोटो पछाडि जुनै पनि किसिमको ब्याकग्राउन्डहरू तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। यानि भनौँ तपाईँले पछाडि हाँसिरहेको, नाचिरहेको कुनै फुलको, कुनै रुखको, कुनै सिनहरू क्रिएट गर्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ। हजुर, मैले यो फोटो, मेरो फोटो अहिले पिएनजी भइसकेको छ। यसमा थोरै अझै फिनिसिङको कम्ती भएको हुँदा मैले थोरै फिनिसिङ गर्न चाहेँ। तपाईँले फिनिसिङ गर्नको लागि जुम गर्नुहोस्। जुम गरेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ इरेजरको आइकनमा क्लिक गर्नुहोस् र इरेजरको आइकनमा क्लिक गरेपछि क्यापेसिटी फुल छोडिदिनुहोस् अथवा माइनस गर्नुहोस्, यो तपाईँको विचार हो। तपाईँले यसलाई सेटिङ गरेर मिलाउन सक्नुहुन्छ। मैले हार्डनेसलाई थोरै कम्ती गरिदिएँ र यसलाई अब थोरै एडिट गर्नतिर लागेँ। ओके, तपाईँले बनाइसक्नुभयो भने तपाईँले यसमा राइट क्लिक गर्नुहोस्। मैले सकिसकेँ। राइट क्लिक गरेपछि तपाईँले यसको ब्यालेन्स मिलाउनुहोस्, यानि कि पछाडिको आफ्नो फोटो र अगाडिको आफ्नो पिएनजीलाई मिलाउने प्रयास गर्नुहोस्। यो साथी हो, हाम्रो फोटो क्लियर भइसकेको छ, बनाएको फोटो भइसकेको छ। तपाईँले इफेक्टमा क्लिक गर्नुहोस्। इफेक्टमा क्लिक गरिसकेपछि तपाईँले यसमा कलरहरू मिलाउन सक्नुहुन्छ। मैले यो कलर मिलाएँ, यो कलरमा मैले फेरि थोरै क्वालिटी यसमा थपिदिएँ। सेटिङहरू तपाईँले यसरी मिलाउन सक्नुहुन्छ। राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरिसकेपछि तपाईँले यसले फेरि ब्युटीबाट पनि मिलाउन सक्नुहुन्छ, थोरै स्मुथ बनाउनुहोस् आफ्नो फोटोलाई, आफ्नो फेसलाई। ओके, अब फेरि राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरेपछि तपाईँले फेरि यसलाई तीरको चित्रमा फेरि यसलाई राइट क्लिक गर्नुहोस्। यो भइसकेको छ। राइट क्लिक गरेपछि तपाईँले यहाँ तीर देख्नुहुन्छ राइट साइडमा, यसमा क्लिक गर्नुहोस्। यो फोटो एकदमै रेडी भइसकेको छ। अब यसलाई तपाईँले सेभ गर्नुहोस्। सेभमा क्लिक गरेपछि तपाईँले फेरि सेभमा क्लिक गर्नुहोस् र माथि डनमा क्लिक गर्नुहोला। डनमा क्लिक गरेपछि यो फोटो एकदमै रेडी भइसकेको छ। अब यो फोटो हेर्नका निमित्त तपाईँ जानुहोस् बाहिर आफ्नो ग्यालरीमा। आफ्नो ग्यालरीमा क्लिक गर्नुहोस्। आफ्नो ग्यालरीमा क्लिक गरिसकेपछि तल जानुहोस्। यहाँ तपाईँले यहाँ पिक्स आर्ट भनेर आउँछ, पिक्स आर्टमा क्लिक गर्नुहोस् र आफ्नो फोटोलाई ओपन गरिदिनुहोस्। हेर्नुहोस् साथीहरू, यो फोटो एकदमै बिल्कुल मात्रामा ब्लर भइसकेको छ। हजुर, मैले यस्तै किसिमका धेरै फोटोहरू मैले बनाएको छु। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, मैले पिक्स आर्टबाटै बनाएको फोटोहरू यी सबै। हवस् त साथीहरू, आजलाई यति नै। तपाईँले आजको मेरो यस भिडियो कस्तो लाग्यो? राम्रो लागेमा तल रहेको कमेन्ट बक्समा गएर आफ्नो कमेन्ट लेखेर पठाउन नबिर्सिनुहोला। र तपाईँहरूलाई यस्तै किसिमको फोटो एडिटर सम्बन्धी जानकारी चाहिन्छ भने, यस्तै किसिमको टेक्निकल सम्बन्धी टिप्सहरू चाहिन्छ भने कृपया मेरो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। म तपाईँलाई त्यस कमेन्ट अनुसारको भिडियो बनाउने अवश्य पनि प्रयास गर्नेछु भन्दै आजको लागि यति नै। मेरो यस भिडियो मन परेमा तपाईँले यस मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथसाथै बेल आइकनलाई पनि क्लिक गरेर सधैँ मेरो भिडियोको जानकारी पाइदिनका लागि अनुरोध गर्दछु भन्दै म वीरेन महाजन बिदा हुन चाहन्छु यस बिएम इन्टरटेनमेन्ट च्यानलबाट। हवस् त।